कति उमेरको महिलालाई चाहिँ सेक्स गर्ने इच्छा बढी हुन्छ, यौन सम्पर्क गर्ने चाहना बढी हुन्छ, यसबारेमा नि भिडियो लिएर आउनुहोस् न भन्नुभएको थियो। त्यसैले आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुर्याएर साथ दिनुहोला। नमस्कार, म ममता अर्याल विगत एक वर्षदेखि सेक्ससँग जोडिएका विषयको भिडियो लिएर आउने गर्छु। हुन त अरू विषयका पनि भिडियो पनि लिएर आउँछु, तर धेरैजसो चाहिँ सेक्ससँग जोडिएका कुराहरूको भिडियो लिएर आउने गर्छु। यदि यस्तो खालको भिडियोहरू मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि यो च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धीकै आउँछन् भनेर नि जानकारी दिन चाहेँ। अनि अरू फरक प्रकारका विषय आउने युट्युब च्यानल डिस्क्रिप्सनमा लिङ्क राख्दैछु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। भन्दै एउटा के कुरा भन्न चाहेँ भने यति थोरै, किनकि धेरैले त्यो अरू बाहिरी कुरा धेरै नगर्नुहोस् न भन्नुहुन्छ, त्यसैले थोरै कुरा चाहिँ के जानकारी दिन चाहेँ भने एउटा पेजले मेरा लगभग 60-62वटा भिडियोहरू पोस्ट गरेको थियो। अनि भिडियो पोस्ट नगर नगर पटक पटक भन्दा नि गरिरहेको थियो, त्यही भएर उसको पेजबाट चाहिँ 60वटा भिडियो नै उडाइदिन हामी सफल भएका छौँ भनेर नि जानकारी दिन चाहेँ। किनकि अनुमति बिना एक सेकेन्डको भिडियो पनि राख्न पाइँदैन। कहिलेकाहीँ राखिन्छ, सामान्यतया कसैले राख्छ भने त्यो ठिकै छ, it's okay छ, कुनै कुनै पेजले राख्छन् त्यो ठिकै छ ल, तर सबै भिडियो लगेर एउटा पेजमा 65वटा भिडियो, सरी 62 हो कि 60 यस्तै कतिवटा भिडियो एउटै मान्छेको गलत तरिकाले अभद्र सुनिने तरिकाले राखिदिनु त गलत हो नि त। त्यसैले यस्तो पनि गरियो भन्न चाहे। त्यसैले भिडियो काटेर यताउति राखिदिने काम चाहिँ नगर्नुहोस्। जसको भिडियो राखिदिनु भएको छ उसले तपाईँलाई कारबाही गर्न सक्छ, तपाईँको च्यानल पेज नै उडाइदिन पनि सक्छ, त्यो कुरामा पनि ध्यान जाओस्। अरू जस्तो सबै एकै खालको हुन्छन्, जान्दैनन् होला यताउति भन्ने कुराहरू चाहिँ नसोच्नु होला भन्दै भिडियोलाई सुरु गरौँ है त।
सुरु गरौँ है त।
आजको भिडियोको विषय के थियो भने महिलालाई सबैभन्दा धेरै सेक्स गर्ने इच्छा चाहिँ कुन उमेर समूहमा हुन्छ भन्ने थियो।
भिडियोको।
एउटा रिसर्चले, अनुसन्धानले पत्ता लगाएको अथवा खोजेको कुरा अनुसार चाहिँ 35देखि 40-45 वर्षको उमेरमा चाहिँ एकदमै धेरै तीव्र इच्छा हुन्छ भन्ने पाइएको छ। 35, 40, 45सम्म चाहिँ एकदमै बढी इच्छा हुन्छ भनिएको छ। 35, 40, 45 यसमा चाहिँ आफै अनुमान लगाउनुहोस्। तपाईँहरू बाहिर मिडियातिर अथवा कतै गाउँघरतिर यताउति पनि देख्न सक्नुहुन्छ, घरकासँग मात्र नभएर बाहिर पनि लागेको, अरूसँग रङ्गेहात भेटाएको, एउटै कोठामा भेटाएको, अरूसँग डेटिङ गएको, अरूसँग चक्करमा परेको, यस्ता यस्तै पनि थुप्रै कुराहरू तपाईँहरूले यही उमेरको समूहलाई भेटाउनुहुन्छ। हुन त अरू उमेरकालाई पनि भेटाउन सक्नुहुन्छ, तर धेरै मात्रामा चाहिँ 35, 40, 45को उमेरका महिला समूहलाई चाहिँ यस्तो अवस्थामा अथवा त्यो सेक्स चाहनाले गर्दाखेरि बसालेको एउटा सम्बन्धमा चाहिँ भेटाउन सक्नुहुन्छ। यो चाहिँ कसरी 35, 40को उमेरमा चाहिँ कसरी बढी इच्छा हुन्छ भन्ने सोध्नु भएको छ। 20-25को उमेरसम्म बिहे भइसकेको हुन्छ ल, 20, 25, 30 वर्षसम्म विवाह भएको हुन्छ, अनि 2-4 वर्षमा केटाकेटी पनि पाइसक्छन्। अनि छोराछोरीहरू 5-6 वर्षको भइसकेपछि उनीहरू अलि रिल्याक्स हुन्छन्, अलि आनन्द हुन्छ, घर परिवारसँग पनि घुलमिल भइसकेका हुन्छन्, आफ्नो श्रीमानसँग पनि घुलमिल भइसकेका हुन्छन्। उनीहरूले आफ्नो श्रीमानलाई सुरु सुरुमा मलाई यसरी सेक्स गर्न मन लाग्छ अथवा मलाई मन छ भनेर भन्न नसके पनि अब चाहिँ उनीहरूले भन्न सक्ने अवस्थामा पुगिसकेका हुन्छन्। 35-40 वर्षको उमेरसम्म चाहिँ मलाई आज मन लाग्छ, मलाई यस्तो चाहिएको छ अथवा मलाई यो पोजिसनमा चाहिएको छ भनेर माग्न सक्ने तरिकाले नजिक भइसकेका हुन्छन्। अनि त्यसपछि उनीहरूलाई खुल्लापन हुन्छ, दिमागमा धेरै टर्चर पनि हुँदैन। अब 25-30 वर्षको उमेरमा विवाह भएको छ भने 35सम्म छोराछोरी पाइसकेका हुन्छन्, केही पीडाहरू थिए भने पनि त्यसबाट नि अलिअलि मुक्त भइसकेका हुन्छन्, आफै पार्टनरलाई मलाई सेक्स चाहिएको छ भनेर भन्न सक्ने भइसकेका हुन्छन्। त्यसैले गर्दा यो उमेर समूहमा चाहिँ अलि धेरै चाहना भएको पाइएको छ। र अर्को कुरा के भने यस्तो उमेरमा आफ्नो पार्टनर भएन अथवा आफूले पार्टनरले मानेन भने अन्त सम्बन्ध राखेको पनि कतै भेटाउनु भएको छ होला। यो उमेरको समूहलाई चाहिँ धेरै बाहिरी चक्कर लगाएको, नटी एन्ड फटी भन्ने एउटा चलन छ नि, 40 वर्षको उमेरमा तन्नेरी भएको यस्तो यस्तो पनि पाइएको छ। हर्मोनले पनि के भन्छ भने 45, 50 उमेर पुग्दै गर्दाखेरि चाहिँ उनीहरूको अब मेन्सुरेसन रोकिने रोकिने बेला पनि हुन्छ। हुन त मेन्सुरेसन रोकिसकेपछि पनि उनीहरूलाई चाहना नहुने त होइन, तर हर्मोनले गर्दाखेरि चाहिँ बढी चाहना भएको, हर्मोन डिसब्यालेन्स हुन्छ, तलमाथि हुने, मिन्स रोकिने खोज्ने, कहिले नहुने कहिले।
हुने यस्ता यस्ता कुराहरू भइरहँदाखेरि चाहिँ हर्मोनले गर्दा पनि उनीहरूलाई बढी चाहना भएको पाइएको छ। त्यसैले आजको भिडियोको मुख्य विषय भनेको कुन उमेरको समूहलाई चाहिँ बढी इच्छा लाग्छ भन्ने थियो महिलाको बारेमा। 35, 40, 45 को उमेरको समूहको महिलालाई चाहिँ सेक्स गर्ने इच्छा धेरै जागेको हुन्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। र अर्को कुरा के जानकारी दिन चाहेँ भने यो च्यानलमा चाहिँ मैले लगभग रेगुलर भिडियो राखिरहेकी छु। अब चाहिँ केही समयका लागि म पनि त्यस्तै बिजी व्यस्त अथवा मलाई पनि यसो आनन्दले केही दिमागमा नसोचिकन यसो मेडिटेसन गर्ने सोच छ। त्यसैले केही समयका लागि भिडियोहरू अलिक कम आउन सक्छन् 10-15 दिनको लागि। ममता डट लैली युट्युब च्यानलमा त हप्तामा दुईवटा आउँथे भने अब पनि यो च्यानलमा पनि हप्तामा दुईवटा अथवा एउटा अथवा सकेसम्म त आएकै हुन्छ। यदि मिलेन भने पनि हप्तामा दुईवटा भिडियो जति चाहिँ यो च्यानलबाट राख्छु 10-15 दिनको लागि चाहिँ भन्न खोजेको। त्यसपछि चाहिँ म रेगुलर ल्याउने कोसिस गर्छु। च्यानललाई हेर्दै गर्नुहोला, भिडियोहरू तपाईँहरूले भनेका सबै आउँछन्। त्यस्तो केही मनमा तनाव छ, चिन्ता छ, डिप्रेस नै हुन सक्ने सम्भावना यताउति केही छ भने चाहिँ आफ्नो नजिकको स्वास्थ्य चौकी अथवा डाक्टरसँग एकदम सल्लाह लिन सक्नुहुन्छ। मनमा दबाएर राख्न आवश्यक छैन भनेर भन्दै भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। बिदा हुन्छु, हस्त नमस्कार।